ए छाडा किङ, छाडा किङ भर्सेस वाइल्ड किङ। छाडा भाइ।
छाडा किङ।
यो ब्याटल खेल्न आएको होइन, म चाहिँ गफ गर्न आएको, गफ यसको केटाहरूसँग।
यसको तिमीले यही जित्यौ ब्रो। यस सर, कि आज हामी हेर्दैछ फेरि फर्केर एन्टिएफ। एनटिएफ यत्रो धेरै छ है, मैले नहेरेको। लास्ट मैले हेरेको कुन हो बे? कुन हो भाइ, थाहा तिमीलाई? फ्लाका। ए फ्लाका होइन, कहाँ छ फ्लाका? धेरै नै भएछ त। ले ल, हामी कुन हेर्ने केटाहरू, कुन हेर्ने भन? कसैलाई आइडिया छ कुन राम्रो छ? आज हामीसँग कतिजना छ हामी? मसँग पनि नाम भन्ने केटाहरू को को छ भनिदिन्छ कि आज मैले। आज हामीसँग छ, यता सुरु गरौँ होइन, लिल थक, स्कार, अमुल भाइ, पुष्कर भाइ, भिभा भाइ अनि म रे क्या छ। आज हामीलाई यसो गरौँ न त, आधे पाधे गरिदिउँ के, अनि एउटै हेर्थ्यौँ। ल है, स्क्रिन रेकर्ड हुन्छ अनि आधे पाधे आज एनटिएफ कुन हेर्न थाले रे के।
लेटेस्टै हेरौँ।
ल आज हामी हेर्दैछ लेटेस्ट। मेरो नाम भी, म बस्छु बुटवलमा। This is OG, OG हो है ग्याङ, ओजी ओजी रेकर्ड छ, रेकर्ड छ।
ओके।
स्पिकर अफ गरेर बस्न बस्या रहेछ र पो मन परिरहेको रहेछ अरे के। आज गफ हुनसक्छ किनभने हामीलाई आउने नै गफ हो रे क्या त। म कमेन्ट गरिरहेको थिएँ, के के गरिरहेको थिएँ, कमेन्ट आइरहेको थियो क्या, खालि गफ मात्र गर्छ भनेर रियाक्सन के अनि के अरे जे आउँछ त्यही गर्ने त अनि ब्रो भन्दै कि मैले। एउटा के भनिरहेको थिएँ फेरि अर्को चाहिँ के अरे, भर चाहिँ बुझ्दैन के रियाक्सन गर्छ अरे के, कोरस त बुझ्छु नि भन्दै मैले। त्यो भएर रियाक्सन कोरस बुझिन्छ नि म्यान यार, भर्स नबुझ्यो भने। We do free promotion for made in Nepal. ए त्यस्तो हो, सही है, सही है, सही। कसैको मेड इन नेपालमा बनेको के जे पनि हुन्छ एनटिएफमा, जे पनि, म त जे पनि मेड इन नेपाल भनेपछि। अर्को ऱ्याप ब्याटल गर्न आयो भने एनटिएफलाई अर्को ऱ्याप ब्याटल आइरहेको कि हाम्रो नेपालमा बनेको प्रमोट गर्नु पऱ्यो अरे एनटिएफलाई म्याच गरिरहने।
मेड इन नेपाल प्रडक्ट भन्नु।
अनि पार्टनरसिप गरौँ, पार्टनरसिप गरौँ न त भन्दै।
Self.
It's Maniac City, I start KDM City.
Rap on my left, introduce yourself.
It's your boy walking in the house. नाम सुनेको छ है?
ए मलाई एउटा इन्सिडेन्ट याद आयो कि त्यो ए यसो एनटिएफमा छ कि कुन चाहिँ मैले बिर्सेँ, नाम त सुन्ने होला नि भन्छ, कोही बोल्दैन कि अडियन्सबाट त्यस्तो त्यस्तो मान्छे आउँछ तर।
सो कोइन टस भएको छ, वाइल्ड किङ भाइले जितेको छ है। उसले चाहिँ XXATX भाइलाई अगाडि जान दिएको छ। रेडी सबैजना?
ये।
सबलाई साह्रो छ होइन, साटो पक्रियो भने साटो। यो मन्दिर हो मेरो लागि। तिनवटा जज माथि बस्नु भएको छ, तिनवटा जजको लागि साहस छ, अनि मेरो केटाहरूको लागि, अनि सास to my manager Holi play.
Cut भयो।
चाहियो चाहियो।
होलीको टु नै आयो कि प्रोड्युसर ट्याग आयो क्या हो? त्यस्तो अस्तिसम्म थिएन है।
चाहियो चाहियो झुकेको 35,000को जुत्तामा ढोक, मसँग ब्याटल is not a joke. ए ए आज दक्षिण काली मातालाई चढाउँछु म यस्तो बोक, माथि दुवा बापका रोड जो बिचमा आएका उडा दुगा मादर चोत। मेरो फ्लो अति नै खुङ्खार छ, जहाँ पाए रुला दिन्छु तँलाई तो इस दिन्छु। यही टोको लागि सङ्घर्ष दिन रात मैले गरिरहेको हो। कति चलिरहेको थियो मनभित्र, कतिले हेपिरहेको थियो। सिन्ने पल्टाउने प्लान मेरो पनि आउँछ, पर्खिरहेको म पर्खिरहेको छु। सबैजना उफ्रेर नाच्छ न यस्तो त ला।
केटा फास्टमा मुठेर पासमा फुच्चेले बिर्सिन्छ सबै घोकेको चिक्नेको बाटो। यो त फ्रिस्टाइल हो, निकाल्छु अझै चमत्कार म। जातु कला मसँग छ कोही सँगै छ
यो त फ्री स्टाइल हो रे, फ्री स्टाइल हान्दा किन एनटिएममा आएर फ्री स्टाइल हान्छ केटा?
निकाल्छु अझै
अस्ति पुरै हो कि अस्ति पनि
चमत्कार म। जातु कला मसँग छ कोही सँगै छ सीमा छैन। भोकल हेर त ब्याग कस्तो कडा छ। फेसबुकको कुरा किन गरा, तेरो पाला रन्डी एमए जस्तो छ। बसन्तपुरको कुकुर सुन त। अनि बारपास गर्दा म हान्छु वर्ल्ड टुर, बुझिस् सिजन 2 होइन सिजन 3 टुर। ए मेरो केटाहरू खाइटो खन्नेलाई मुजीपुर कन्टेन्ट झाट्ने उफ्रिँदै लिएर आएर तेरो हुड। जहिले नि बायासम्म स्नो ब्लकलाई माल बेच्छु, स्नोमा फलेको माल ए आफ्नै तालमा झ्याकुन्छु। तेरो बोको खाएको छैन, कसैको बोको खाँदिनँ ब्रो। आफैलाई गरेर सङ्घर्ष यहाँ माथि यहाँ माथि आएको नै हो। धेरै माथि माथि नगर, नभए सिधै माथि उडाइदिन्छु।
हान्नु आएको
तेरो आन्द्रा भुँडी केलाई किन रक्त सुकाइदिन्छु। मसँग एउटा मात्र होइन 17वटा बोको छ। यो मुजीले के बुझ्छ, यसलाई ऱ्याप नै थाहा छैन। चाहियो चाहियो चिक्ने पो, ए उठाउँछु दुई पेटी ब्रो। ए 25,000को जुत्तामा ढोक। ए
ल भन्नु कसलाई खत्रै खत्रै राउन्ड चुज गरेछ भन्ने मलाई विश्वास लागिरहेको छ। यत्रो सेलेक्सनमा खतरा चुज भएछ त। लास्टमा बोलौँला, अब म त निशब्द भएको छु अहिले।
Wild king ready? कति कति
कोइन्टा त जितिसक्यो, ब्याटल जित्न त के नै गाह्रो। यो बालाजुको छक्का है छक्का। सङ्घर्षले भरे उठाउँछु म श्रृङ्खला, हामी बिचमा धेरै अन्तर धेरै कुरा भिन्नता, गरी खाँदै आएको छु म भाग त्यसै दिन जा उत्तर दिन आउँछ हामीलाई लाको तैँले चिन्हमा। अघिसम्म बढी बढी बोलिराख्ने भाइहरूले किन मुजी चुपचाप छ, याद गर कान्छा तेरो घर जाने बाटो राति 9 बजेपछि फेरि सुनसान छ, तेरो भित्रको राज्य त झङ्गेको छ, झङ्गेको देखे पनि फेरि भूत बाघ छ, मलाई हराउनको लागि मुजी प्लान गेर गरेर तेरो काम भने त्यो एउटा दुध बाल्न। सोचेर बोले कान्छा हो हामीले सोचेर बोल्या हो, कुरा त्यो काट्ने मुजीलाई हो हामीले खोजेर छोड्या हो, उम्रेको तोरीको झारलाई हो हामीले बुझेर तोड्या हो, त मुजी तोरीको ग्याङलाई हो हामीले खुर्केर बोल्या हो। त डन डन भनी तेरो साथीभाइले तेरो उल्टै दुध झार्छ, म अघि परे मुजी अङ्कल पनि आइज कसरी सिकाउँछु यहाँ मुख छान्न, त काम दिया मेरो नाम परिवार तल मार हानेर राखिरहेको छु खुर्पालो, मैले सानैदेखि सिकाएँ मुजी उत्पात गरी कुतपात गरी सबको यहाँ मुख फाड्न, टोल भन्दा मुजी लिने नाम निकै नगर फेरि भाइले टोलभित्र खोज्दैला, तेरो ग्याङ भन्दा धेरै मेरो फ्यान बेसी छ, बोल्नुभन्दा अघि पहिला मुजी सोच केटा, तेरो ग्याङभित्र मान्छे छ पैसामा बिक्ने, त्यो ग्याङभित्र कसैले यहाँ टोक्दैला, तेरो सानपट्टि दिनेले यहाँ खान्छ नि कट्टाले टाउकोमा तानेर। थुप्राको मुजी कुरा गर्दा ठ्याक्कै मेरो यहाँ पेटी जस्तो, फेसबुकमा मुजी भुक्ने बच्चा लुक्स छिर्यो भने केटी जस्तो, यही केटी जस्तो, यही केटी जस्तो, खुट्टा तल रडै रड टाउको फुट्ला इँटाले, बेसी बोल्ने जिब्रो तेरो चिरी दिन्छु सिसाले, त फुच्चे बच्चा सिकाने बानी यसको बिकाने, हेटौडामा घर छ यसको बाला जुम्मा डिल्लाने, यति कुराहरू तेरो बाउले पनि मान्छ, तैँले भनिस् मुजी फुच्चे कति कति खान्छ, मान्छे यत्रो भए पनि धेरै गरे काण्ड, हेर्दै बस्छ बाहिर अहिले कसले कसको खान्छ।
Yeah.
के छ ऊभन्दा त कति कति होइन, एकदम बवाल छ। अनि त्यो एक दुई ठाउँ त उसको सासै पुगेको थिएन नि कोही कोही ठाउँ होइन क्ल्यारिटीमा, न त उसको अगाडि त बहुत खतरा छ। अब बाँकी राउन्ड हेरौँ। साइलेन्ट साइलेन्ट ऱ्यापर तिमी
र अहिले कसले कसको खान्छ।
त्यो लाटो ऱ्यापर छ।
एनर्जी कडा कडा। ल ल ल ल ल ल केटाहरू एकछिन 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 है। अब है उसको पालि है, राउन्ड 2 है।
ए एकछिन। Will play That's it. ठाउँको ठाउँ निकालिदिन्छु म मुजी गीत मेरो hit. Holy play that shit. Fuck you boy, तैँले मलाई मुजी जित्ने रे बिच। Holy play that shit. बिचमा लाउड पार्नु पर्यो नि। Holy for the play that shit. यो जस्तो कति आयो चिक्नेलाई पैसा दिन्छु, फर्की जानलाई मुजी ट्याक्सी।
फ्री स्टाइल हान्ने रहेछ यार, किन यस्तो गर्छ?
फोकस गरेछ मतलब उसले फोकस गरेको भोकलमा बढी रहेछ।
कस्तो कहाँबाट हुन्छ यो गएर फ्री स्टाइल हान्छ भने कन्फिडेन्स।
राम्रो सोच्नु उसलाई चाहिँ त्यो राम्रो लाग्ने।
अहिले उसले चाहिँ बोल्ड बनाउनु ट्राई गरेर होइन भोकललाई। म त लिरिक्स त म त सकेसम्म लेखिने के खतरा लेखेर आउने नि, कहाँ फ्री स्टाइल हान्ने।
Fuck you boy, तैँले मलाई मुजी जित्ने रे बिच। Holy play that shit. बिचमा लाउड पार्नु पर्यो नि। Holy for the play that shit. यो जस्तो कति आयो चिक्नेलाई पैसा दिन्छु, फर्की जानलाई मुजी ट्याक्सी। कुरा सबै गर्छु फ्याक्ट सिट, तेरो केही काम छैन मुजी। तैँले बुढीको कुरा कसलाई गरा चिक्ने? तिनवटा बुढी छ नि मेरो, एउटा आमा तेरो, अर्को मुजी बहिनी, अनि अर्को दिदी। नखा मेरो गिटी बिना सिटीमा। त जस्तो बच्चा कति आयो गुल्ले खेलायो मटेङ्ग्राको सत्यनाश, मलाई जित्छु घन्टा आस। आज यसलाई छिराइदिन्छु 12 वर्ष वनवास मेरो केटाहरू। ओइ म्यानेजर जान तेरो बाइकको तेल लिन चिक्नेलाई जलाइदिन्छु एक काटे सलाइले म। तेरो सोचभन्दा माथि नै छ, सोचमा खोज त खोज त सोचमा मोज छ। त जस्तो कति आयो गयो मुजी बच्चाहरू, हिपहप होइन मेन स्ट्रिम इन्टरनेसनल खाने रोग छ। एनवाइसीसम्म जोड्छु नेपाली ऱ्याप इन्डस्ट्री कसले मुजी भिजन मेरो बुझ्छ, नबुझ्नेहरू बुझ, नपचाइ अबुझ त। कतिचोटि सन्जा पाएँ तँलाई, 16 खुट्टामा आएको भए म खुट्टा बाजी पठाइदिएँ भाइ। यो त फ्री स्टाइल हो, लेखेको त छैन नि ब्रो।
लेख्न पर्ने हो।
फ्री स्टाइल हो, लेखेको त छैन नि ब्रो। डराइमा जीव बोलाउनु पर्यो, फ्री स्टाइल मसँग हाल्नु ब्रो। गर्छ डोप तान्दै बस्छ तोप, कुराहरू सोच सोचभित्र मोच, त्यही मोचले गर्दा कहिले होला नि बोच। कान्छो मजाले जाँटा मुजी सोच। यसले सक्दैन के, यसले सक्दैन बे। मिल्ने न लेभल जा तेरो आइडल बोला जा, त भन्दा खतरा ऱ्याप हान्छ मेरो छोराले। भन्नु खोज्दा के सिकिस बाउन कहाँ छ सिकिस बाउन? मलाई यसपालि माथामा टाउकोमा मुजी क्राउन they.
Yeah, Wild King. Ready?
भएन, मजा आएन क्या तर।
तेरो छोरा छ होइन, जा सबलाई लिएर आइज, तेरो बाउ छोरा बुढी बच्चा सबै। हेरौँला हेरौँला। ए आगोमा बनेर आएको यहाँ सबैलाई जलाउन राग पनि गर्नलाई सक्दैन के पनि, दिँदै त त्यसैले धाक परी लुट्नलाई सक्दैन सिन्या जस्तो कि मेरो यो नाकमणि देखेर तर्सेर रगतले रङ्गेको मेरो यो हात पनि देख्दैन कसैले साथ पनि, तर होइन म कसैको खास पनि। आज भोलि धेरै बोलिरहेको फेरि कोचाइदिन्छु मुखमा नाचपति, गए पनि मेरो साथ सती राखेन टाउकोमा हात धरी, तैँले बालेको आगोलाई निभाउनु कम परे पानी पारिदिन्छु म रातभरि, जानिन के पनि।
ओइ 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 के थियो?
बोलिरहेको फेरि कोचाइदिन्छु मुखमा नाचपति, गए पनि मेरो साथ सती राखेन टाउकोमा हात धरी, तैँले बालेको आगोलाई निभाउनु कम परे पानी पारिदिन्छु म रातभरि।
तैँले बालेको आगोलाई निभाउनु ताल परे पानी पारिदिन्छु म रातभरि। यो कम परे होइन सो यार यो लाइन चाहिँ।
राखेन टाउकोमा हात धरी, तैँले बालेको आगोलाई निभाउनु कम परे पानी पारिदिन्छु म रातभरि। जानिन के पनि छैन घात छ गोतिदिन्छु सियोले भाइ, सिकाउनु पर्दैन कसैले थाहा छ केटाहरू मेरो रियल भाइ। चल्दिन्छु घरमा थाहा हुन छिनभित्र सबैको बलि चढाइ, ताल परे नेवारो काटिन्छ मारिन्छ नभए चल्दिन्छु सिङ्गो चपाई, चल्दिन्छु सिङ्गो चपाई। मसिनभित्र गर्नलाई आएको तपाईँ यो भाराभुरीहरूले त भने सुहाउँदैन, सिकाउँछु सबैलाई भन्न तपाईँ। वाइलको रिसको बिचमा परी चिपाउँदैन संसारमा कुनै दबाई, राति बनाए मुजी साडी लगाए बिच बाटोमा नचौछु लजा त भाइ, लजा त भाइ। कलाको खेलमा ज्ञानको कमी छ, सती प्रथा मुजी सकिसके नत्र जान्थ्यो तेरो बुढी तसित।
मेरो यो उठले चुम्छ तब हुन्छ मन प्रसिद्ध। पछि हट्ने बानी छैन भाइ, मेरो सपना अझै नि अडिग छ। आगोमा बनेर आएको यहाँ सबैलाई जलाउन राख बनी, गर्नलाई सक्दैन के पनि दिँदैछ त्यसैले धाक बढी। लुट्नलाई सक्दैन सिन्ना जस्तो कि मेरो यो नाकमणि, देखेर तर्सेलाई रगतले रङ्गेको मेरो यो हात पनि भागमा।
ए ए ए।
ब्रो ठिक छ, ब्रो ठिक छ। उसको मतलब फ्लो राइम स्किमले मलाई चित्त बुझिरहेको छ। उसको हेरेर त उसको त बहुत बवाल आइरहेको हो कि होइन? उसको अलि अपोनेन्ट पनि अलि हुनुपर्ने। फर्स्ट सेकेन्ड राउन्ड होइन, राउन्ड 2 हो यो अझ है। एक लट सिलेक्ट भइसक्यो हो होइन र? राउन्ड 2 त त्यहीँ तल नि।
खतरा भइरहेछ है। Last round XX.
नयाँ बिट आयो क्या?
Straight out of Thug family, हाम्रो केटाहरू सबै 90s को पाउँछ नि। Straight out of Thug
स्टेजमै हरिफ सबै एउटा को
family, हाम्रो केटाहरू सबै 90s को पाउँछ नि। Straight out of Thug family. त जस्तो कति आयो कति गयो रुचे बच्चा, तँलाई कुचाउनु पेट छैन चिक्ने, त धोती जस्तो देख्छस् मुजी घन्टाको त श्रेष्ठ। देखिरहेको छु को यो खेलमा बेस्ट बेस्ट, थाहा छैन तँलाई मेरो काम कारोबार।
होइन, एक राउन्ड त लेख्नुपर्ने हो क्या, एक राउन्ड छैन यार। खै के अरे उसले चाहिँ एक राउन्ड चाहिँ लेखेर, मतलब एक राउन्ड ल रिस्क लिएर एक राउन्डलाई फ्री स्टाइल गरेर बाँकी दुई राउन्ड लेख्दै भए हुने क्या।
बेस्ट बेस्ट थाहा छैन तँलाई मेरो काम कारोबार, बोर्डर छेउमा घर एक रातमा एक सिआर आर्की पार मुजी लामे हानी, किन चल्दिन्छु म बम्बे होइन सिधै बिहार। चिन्ता लिनु पर्दैन केटाहरू, दिइसक्यो चिक्नेलाई मैले हार, आज हार तेरो लागि उपहार, त्यहाँ स्वीकार घर फर्किजा नभए बेर्नु बाहिर काट्न काट्न मारामार, मलाई बाल छैन जहिले चिल मेरो लागि चिक्ने शनिबार।
म के फिनिसमा के रे
क्राउड पनि चिच्छ छोड्यो।
तिनीहरू कहाँ आएमा भइरहेको छ।
काट मारामार, मलाई बाल छैन जहिले चिल मेरो लागि चिक्ने शनिबार। जस्तो ऱ्यापर जान्छ भाइ मलाई केही छैन चिक्ने घन्टाको पाल।
ए रे के शनिबार।
तेरो माल मेरो पनि माल, तिमीले हाल्नु सक्छस् भने सदा फ्रिस्टाइल यसरी त झार। यो झारेले सक्नु सक्दैन फ्रिस्टाइल, यो सबै फ्रिस्टाइल लेखेको पनि मैले छैन हौ। ए होली कस्तो मजा आयो।
के अरे? मतलब अब धेरै फ्री स्टाइलमा यस्तो हुन्छ नि, मतलब
त्योभन्दा त बरु फ्रिस्टाइल नै हाने किन राम्रो।
के मतलब फ्री स्टाइलमा धेरै धेरै फ्री स्टाइल सुने यो एनटिएफमा, त्यो फ्री स्टाइल गर्नेले के भन्छ, धेरै रिपिट गरिरहेको छ कुरा चाहिँ मैले फ्री स्टाइल गरे हो, लेखेँ होइन लेखेँ होइन धेरै भनिरहेको छन् कि त्यो मतलब त्यो थाहा नदियोस् न बरु फ्री स्टाइल पनि भेज्जाले गरिदिउँ न होइन, त्यो भन्छ।
पछि थाहा पाउँछ।
ओ ए यो त फ्री स्टाइल थियो भने त्यही त अलि त्यसमा चाहिँ उसले यस्तो गरेर त्यसमा चाहिँ अझ लेखा होइन फ्री स्टाइल गरेर यस्तो हानेर देखा भनिरहेको छ।
2-3 महिना।
अलि ऊ भयो कि ऊ आफैलाई लाग्यो कि त्यो त।
त्यो फ्रिस्टाइल हान्न भन्दा नि देखाउन हानेको।
सबै फ्रिस्टाइल लेखेको पनि मैले छैन हौ। ए होली कस्तो मजा आइरहेछ, फायर सिनमा आगो पनि बलिरहेछ केएक्स, म त बसिरहेको छु चिल्ल। अनि ओइ भनेन म्यानेजमेन्ट गर्नेहरूलाई चिक्ने कति डिल हान्दै सागर दाइलाई कट्टामा छैन मेरो जट्टा। यो कागज चिक्ने बसन्तपुरको कुकुर अब मर्छ बिना काममा त लाभारिस म तुन्छु यसलाई म एकछिन एकछिन न एकछिन न पर्खिन शान्त तरिकाले हान्छु म, यसको सोचाइभन्दा धेरै माथि माथि छु म। जसले हान्नु आउँछ फिल्टर, सानो उमेरमै चिक्ने जान्थ्यो बोर्डर पारी। एउटा हातमा कट्टा अर्को हातमा माउजर, सिक्सर थाहा छैन सबै जान्छ।
एउटा हातमा कट्टा अर्को हातमा माउजर रे हो माउजर।
एउटा हातमा कट्टा अर्को हातमा माउजर, सिक्सर थाहा छैन सबै जान्छ फिक्सर। प्र्याक्टिस पुगे छैन गर्नु घरमा गर प्र्याक्टिस, पुगेन भने लेख्नु घरमा गर डिस, हान्छु मुजी तँलाई piece piece, rest in peace. धेरै नफुफी भाइ, ओइ खुर्पा भाइ लिएर आएछ फुर्पा भाइ।
ल ल ल, लास्ट राउन्ड वाइल्ड
जजेसहरू माथि रहेछ क्या, त्यो बहुत माथि।
किङ।
यो ब्याडा खेल्न आएको होइन, म चाहिँ गफ गर्न आएको, गफ यसको केटाहरूसँग।
यसको तिमीले यही जित्यौ ब्रो।
ठाउँ ठाउँको मुजी कुरा नगर, अब बन्द गरे मेरो ऱ्याप सुन भाइ। तेरो बढी बढी बोलिराख्ने जीव भोलि भेट्यो भने फेरि च्याप्छु भाइ। खेल्ने बानी मेरो खेलाइदिन्छु, फेरि घेरा पित फेरि पाल्छु भाइ। तँलाई धाकपति दिन आगो बाल्दा तेरो लास माथि आज नाच्छु भाइ। के कुरा गर मेरो औकातको, आज खुट्टा देख्दा तेरो मन काम छ, काम छैन बाबु तेरो डिग्रीको। त भाँडा धुन मेरो काम लाग्छ, डराएको छैन डराएको होइन म राजा अहिले यहाँ चुप्पा छ। भेट्दाखेरि मैले आम्ने सामने हेरौँ चिक्नेको कहाँ भाग्छ। यो सिटी हाम्रो यता तँलाई कसले भाउ दिन्छ, म भन्दा तल पर्छ म चाहिँ तँलाई भाउ दिन्न।
ल
अन्धो भाषण सिक्ने मुजी छोड्यो आफ्नो भाउ चिन्न, यो ठाउँमा हुर्के हामी त्यसै तँलाई ठाउँ दिन्न। गर्दिन बात साथ म लोकेसन भन् कि दे तेरो नम्बर, काटिदिन्छु वाट्सएप म भेटिसी भेट्ला टाउकोमा ह्यामर। गलामा कला छ मेरो त्यसैले गर्दिन कहिले म मम्बल। खुकुरी झ्याम म घाँटीमा ल्याम म मारेर फालिदिन्छु जङ्गल। सोचेर बोल कान्छा आउँछु म खोजेर।
Shout out.
को अन्ध भाइ
Shout out RS.
ए म अन्ध भाइ अन्त मैले के 7 8 7 नम्बरको एपिसोड कति 5 आइसकेको छ, बवाल भएको छ। उसले चाहिँ अलिक मम्मा ऱ्याप लिल झोला ग्वालाहरूलाई अलिक गरेछ गाली साली होइन कसैलाई। एकदम मेरो चाहिँ यो सिरिजको एकदम बेस्ट एपिसोड हो त्यो चाहिँ, त्यो गाली गरे भएर नै अरू ओभरअल हेर बबाल भएको छ, लिङ्क हालिदिन्छु होइन। त मलाई हरि सही लाग्छ कि मलाई त्यो एपिसोड मजा आएको छ। एकचोटि सर हेऱ्यो नि तिमीलाई मजा आउँछ। एपिसोड 5 7 8 7 एपिसोड 5 डिस्क्रिप्सनमा छ लिङ्क।
नाम लिएर बोलाउँदै बोलाउन त मुजी साइकल। अघि लडेको बेलामा पछि परेको बेलामा त लडेको बेलामा पछि साथमा त्यो भाइ त डुबेको बेलामा सख्त बेलामा तेरो हात खुट्टा सबै म बाँच्छु भाइ। त खसेको बेलामा तर झरेको बेलामा तेरो ऱ्यापमाथि हाँसिन्थ्यो भाइ म खोकेको बेलामा तन्त झोकेको बेलामा तेरो ऱ्यापमाथि पुरैमा हाँसिन्थ्यो भाइ। लाग्दैछ लाज छ त जस्तो बच्चालाई भाइ बन्न, खसी त बोका पो भएपछि केटीदेखि यहाँ हाई बन्छ। हिपहपको सिनमा स्यालेरी होइन दारी र नाइफ कान्छ, पछाडि बसेर मुख छाड्दै थिइस् त अगाडि। नाम मेरो वाइल्ड किङ हो, जङ्गलको राजा म, पर देख्छौ वाइल्ड किङको ऱ्यापर्सलाई खाँदा राजालाई पर्दैन बाई स्ट्रिपेस त्यो उठाउन, राजाको इन्ट्री हुँदा सब टाउको झुकाउँछ।
ये कस्तो भयो
एन्डिङ लाइन पनि मिठो थियो, राजाको इन्ट्रो हुँदा सबैले टाउको टेक अ बाउ।
बाबा? पसिना पसिना हो, दामी
पसिना पसिना कसको गीत छ अरे? झार तेरो पसिना ब्रिटेनको हो क्या होइन?
दामी।
जजेसहरूलाई सजिलै भयो योपालि होइन त? उसले वाइल्ड किङले लगेन त ढुक्क। ढुक्क
अझै 3 मिनट केसको।
होइन, जजेसहरू बोल्छ नि त। त्यही हो मतलब हामी सबै वाइल्ड किङै हो हेरौँ किन।
हेलो
त्यो मैले भन्ने चाहिँ त्योभन्दा जजेसभन्दा पहिला चाहिँ अलिक प्लेटफर्मलाई सिरियसली लिनु पऱ्यो। अरू जो ऱ्यापर आइरहेछ गएर मतलब फर्स्ट इम्प्रेसन हो अनि बिग्रेला भन्ने कुरा।
माथितिर है एकछिन है अब है, let's go दाइहरू।
आज खतरा उफ्रिरहेको छ त केटाहरू। हाइप चाहिँ कडाइ छ होइन, स्टाइल पनि कडाइ छ। अस्ति विक अपोनेन्ट पर्यो हाम्रो छाडाको, आज अलिक कडा पर्यो। म्यानेजर पनि राखेको रहेछ
छाडा नाम हो त्यो, छा XXADX।
भाइ यार, कडा रहेछ, कडा लाग्यो, ट्रु आर्टिस्ट रहेछ नि त यो। अनि स्टेजमा छ नि, स्टेजमा जे हुन्छ स्टेजमा मात्र हुन्छ होइन, बाहिर केही नै हुन्न है। फेरि आफ्नो एटिट्युड चाहिँ स्टेजमा मात्र राख्नु, बाहिर नदेखाउनु साथी सबैजना होइन, त्यो चाहिँ अहिलेदेखि भनिदिन्छु। आज चाहिँ कसले जित्यो अब छाडालाई थाहा छ होइन। अब के गर्छस् त भाइ, कन्फिडेन्स ओभर कन्फिडेन्स भने जस्तै हुन्छ। तँ नि भाइ नै हो, ल ठिक छ ठिक छ, अगाडि बढ्दै गर्नु होइन, अगाडि बढ्दै गर्नु भइहाल्छ।
वाइल्ड किङ,
अहिले वाइल्ड किङलाई दिएँ है त।
वाइल्ड किङमा एउटै मात्र नराम्रो देखाएँ मैले, त्यही उसले स्विच गरेर लामो लामो फ्लो हान्ने बेलामा सास पुगेको थिएन, लास्ट वर्ड कम्प्लिट भएको थिएन कोही कोही।
त्यही त्यो लाइभ हान्दाखेरि
लाइभमा हुन्छ, त्यही भएर एकदम टाइट टाइट छ कि उसको राइटिङ होइन, हुन्छ तिमीलाई पनि भएको होइन, लाइभमा हान्दा गाह्रो चाहिँ हुन्छ, मैले त बुझ्छु।
मलाई पनि भयो, मलाई पनि भयो।
अनि त्यसको अलिक टाइट टाइट उसले फ्लो स्विच नै हानिरहेको छ त्यसमा, यताउता हल्लिन्छ, that's the thing.
मुभमेन्ट पनि हुन्छ नि त, अनि सानो
त्यो कुराले उसको उता उसको अपोनेन्ट पनि क्लियरली टक्क हान्ने भए उसलाई त्यो माइनस पोइन्ट हुन सक्थ्यो आज। अब लक्की म्यान नै क्या
ए Chhada king, Chhada king versus wild king.
Chhada छाडा किङ रे, छाडा ओइ कायो सुनकाले भन्छ त्यही लाउने नि, ओइ छाडा king.
Chhada भाइ, Chhada king versus wild king. Chhada भाइ, आन्द्रा भुँडी कहाँ हुन्छ भाइ? तर छातीमा देखाइरहेको थिइस् त नि त्यसको त। छाडा त छाडै रहेछस् क्या त्यो जस्तो। तेरो भाइ होइन, सब कुरा एउटा कुरा मात्रै ठिक लाग्यो क्या मलाई क्या, तेरो कन्फिडेन्स के भयो जस बाल हो के, छाडालाई मतलब छैन क्या त्यहाँ के भइरहेछ, आफ्नै जोनमा छ होइन। बट वाइल्ड किङलाई चाहिँ this was an easy kill है भाइ, तेरो लागि इजी किल थियो यो चाहिँ। सो त्यही हो मेरो लागि वाइल्ड किङ है आज, Chhada king. Better luck next time भाइ यार।
लेज दाई।
के भन्छ
पर्सनल चाहिँ नजानु होइन, स्टेजमा जे हुन्छ त्यो स्टेजमै छोडेर जाऊ होइन केटाहरू। त्यही हो, यो ब्याटलमा चाहिँ मलाई वाइल्ड किङको एनर्जी बबाल लाग्यो है। सो छाडा अझै तिम्रो।
है, दुईजनालाई कङ्ग्रेचुलेसन।
यसमा त के भन्नु, अब नेक्स्ट के छ कमेन्ट डाउन। नि एसटी म्यानको गीत आयो होला साँच्ची, यो हाल्दासम्म त आइसक्छ, नेक्स्ट त्यही हुन्छ होला। आज आउँदैछ होइन?
आज हो हामी।
आज हो।
ओके।
आज 27 जुन होइन?
Peace out.